हेलो एभ्रिवान, नमस्ते सबैजनालाई and welcome back to our channel. फेरि पनि स्वागत छ मेरो च्यानलमा तपाईँहरू सबैजनालाई। सो आज चाहिँ म सुके गएको एकछिन हो। यहाँ हेलो एभ्रिवान भन्थ्यो, हेलो एभ्रिवान भन्थ्यो, हेलो एभ्रिवान भनिदिनु पऱ्यो। यहाँ अर्को हो, हामी चुक्के गएर आउँछौँ ल।
हुन्छ भन न।
सुकेमा एकछिन काम छ, सुकेमा अब उयो मैले छोड्छ भनेर रुको म रेडी भएर। एची नटी चाहिँ सबैले देखेँ रुको। हामी सुके गएको हेलो भन्थ्यो त, हेलो गाइस भन्थ्यो। खै अर्को दुईजना हेलो भन्थ्यो, खै दुईजना हेलो भन्यो।
दामी।
माने भन्ज्याङ बजारमा चाहिँ सिजन लागिरहेको सुक्खा लगाएको यस्तो बेसी गाडी छैन है। आउँदै जाँदै गाडी त गाडी नै पाएको छैन बेसी। त्यही त गाडी किन्नुपर्ने रहेछ अब है। यस्तो भिड भइरहेको छ माने भन्ज्याङको। यहाँ चाहिँ काउन्टर हो। हो मेरो क्यामेरा पुस्नुपर्ने रहेछ हौ, धमुलो भएर यतिको भिड भइरहेको छ हाम्रो माने भन्ज्याङ चाहिँ। आपा यहाँ रहेछ, आपा यहाँ रहेछ, आफूलाई पैसा मागौँ ल। यतिको भिड भइरहेको छ हाम्रो माने भन्ज्याङ चाहिँ हो। ए मुखमा हाल्नु हुँदैन पैसा, आपाले पैसा दिएको मुखमा पो हाल्छ। यस्तो भइरहेको छ है, कस्तो डरलाग्दो प्याक। पैसा मुखमा नहाल, यस्तो प्याक भइरहेको छ। गाडीको उयो छैन, बिसाउने उयो छैन, गएको छ उकालो है।
5 minutes later.
हामी चाहिँ गाडीमा पनि चढिसकेँ।
म चाहिँ डेली भ्लग हाल्छु ल मान्छे कुकुरको।
यहाँ दादा पनि भ्लगरै हुनुहुन्छ हो, हामीलाई यहाँनिर पुरा पैसा लुट्दैछ, भ्लगर भएर यहाँ हामीलाई पैसा लुट्दैछ होला लग्यो।
यसै लगिदिँदैछ यो मान्छे।
यहाँ रिजर्भ लगेको हामीले चाहिँ 300 रुपियाँमा हो। यहाँनिर बेसी महँगो सुके पनि 300 रुपियाँ भन्दैछ यहाँ हो। भ्लगर दादा भएर पनि हो, भ्लगरलाई सपोर्ट नगरेर हो।
300 दाजु उयो बहिनीहरू भनेर ल अरूलाई त 500 500 600हरू।
होला हामी चाहिँ जाँदैछु हो। कुन्जा घर चाहिँ पछाडि छ, आएर यहाँ छ। हामी जाँदैछु सुके, टाइम भनेको छ हो, 15 मिनटमै पुग्छ। राम्रै भएको छ अहिले चाहिँ, वेदर पनि राम्रो भइरहेको छ। त्यही भएर हामी चाहिँ गएको सुके हो। सुकेमा के काम छ भनेर सुके गयो रे, देखाउने छु तपाईँहरूलाई।
15 minutes later.
चाहिँ फेरि
Good morning everyone.
Good afternoon हौ।
Good afternoon.
बोल्दै बनाऊ।
पुरा हल्लियो नि त अन्त
आज चाहिँ हामीहरू सुकिया आएको छु।
ठुलो बोल्नुपर्छ हौ।
आज हामीहरू सुकिया सुयाङ मान्छेको ढाडको लेप लगाउनु, अनि हामीहरू चाहिँ अब घर फर्किँदैछ।
सक्छ म पास गाडी बोक्छु त्यो आइरहेको सामान किन्न आएको भनिदेऊ न।
अनि आएर सुतिरहेको छ।
ए मेरो बेबी चाहिँ सुतिरहेको छ।
अनि अघि चाहिँ यति राम्रो घाम लागेको थियो, अहिले चाहिँ छैन।
आउँदैछ
ओइ छैन घामहरू।
हामी चाहिँ आइरा बेबीको लागि सामान किन्न आइरहेको छु भन।
यहाँ कुकुर पनि। अनि यहाँ अनि
तिमीले फोन पुरा हल्लायो नि त अन्त, राखेर बोल्ने सक्ने।
आइराको ड्रेस किन्न आएको छ।
यत्रो त हुन्थ्यो नि, यत्रो साइजको छैन।
यो साइजको छैन, यो साइजको छैन अरे, छ नि अन्त, तर ब्ल्याकमा चाहिएको।
जुत्ता जुत्ता कति
हेरिदेऊ न आइरा।
मैले चाहिँ यहाँनिर जुत्ता उसको बुट किन्नुको लागि आएको, यही बुट किन्नुको लागि ठिकै पाइ पनि हालेँ यो दोकानमा मैले हो। जस्तो भनेको त्यस्तै बुट पनि पाइहालेँ, कस्तो राम्रो चिटिक्कै होइन। सो मैले चाहिँ फोटोसुट गर्नुको लागि बुट किन्न आएको थिएँ नि त, सो सुकेमा सो पाइ पनि हालेँ, राम्रो रहेछ। अन्त टोपीहरू पनि लगिदिउँ भनेर हेरेको हो।
सकिसक्यो, अब चाहिँ हामी निस्केको भन्छ आइरा। ल दिन त एकैछिनमा यस्तो भयो सुकेको दिन त। अब हामी चाहिँ सामान किनिसक्यो हो, उसको त्यो फोटोसुट गर्नेको सामान किन्नु थियो नि त। अहिले देखाउँछु घर गएर के किन्यौँ भनेर दोकानमा हो। अन्त अब चाहिँ निस्केको, सुकेको दिन चाहिँ एकैछिनमा अँध्यारो भयो लो, अँध्यारो पनि भएको छैन, भर्खर 2 मात्रै बज्दैछ हो, 2 मात्रै बज्दैछ हो। यस्तो भयो। ऊ चाहिँ कसले मलाई हेर्दैछ हो, हेर्दै बसिरहेको छ, पुरा हेऱ्यो डरलाग्दो मलाई। आयो अम्बो हेर न 6 बजी कस्तो भयो वेदर त। अझ छिटो जानुपर्ने हुन्छ, पानी पनि छिटायो हो। भर्खर जस्तो आएको मात्रै जस्तो भयो है, केही छैन जाउँ।
कुन कसको अनलाइन सपिङ गर्नु?
ए अँ पर हौ, त्यो छोटु दाकोबाट लान्छ हो। अम्बो सुके त यस्तो थिएन त है भन्ज्याङ त। अम्बो होइन यस्तो त कहाँ भएको थियो अन्त, कस्तो घाम लागिरहेको थियो। अम्बो यस्तो भयो लु सुकेको वेदर चाहिँ ल। यो मेरो कुन्जाङको साथीको चाहिँ दुईवटा छोरी छ हो। यहाँ हेर्नुहोस् पताउँदैन होला हो। आमा चाहिँ यङ छ है त, हेरिदेऊ त आमा। हुर्किसक्यो कुन्जाङको चाहिँ हो। उसको चाहिँ नानी होइन, उसको चाहिँ दादाको नानी हो। अम्बो औ धुस्या हेर न सब अहिले एकछिनमा हेर्छु ल, नानी बोक्नु साह्रो पऱ्यो मलाई चाहिँ। नानीहरू चाहिँ हटडग खाने अरे हो। के खान्छ अरे? के खाने तिमीहरू?
1 hour later.
हामी चाहिँ आउँदाखेरि यस्तो बिजोग भएर आएको हो। खै गाडी खाली भएर हो कि बाटो त्यस्तो भएर स्पिड गाडी भएर हो कि यस्तो डरलाग्दो हल्लेको। हामी चाहिँ हाँसेको हाँसेको आइपुगेको हो। गीत बजेको त्यस्तै हो। आम्मामा यस्तो डरलाग्दो गीत सँगसँगै नाचेको जस्तो भइरहेको थियो।
A few moments later.
म चाहिँ घर आइपुगिसकेँ हो। अघि देख्नु भइहाल्यो सुकेको वेदर हो, त्यहाँदेखि कस्तो धुस्या भएको। अब यहाँ कस्तो उज्यालो छ यहाँ हेर्नु न, तपाईँहरूलाई वेदर देखाउनु। यहाँ हेर्नुहोस् त अब कस्तो उज्यालो छ होइन, सुकेमा त अँधेरै भएको जस्तो भइसकेको थियो। चाहिँ मैले खिड्कीबाट देखाइरहेको छु हो, कस्तो उज्यालो छ यहाँनिर वेदर हो। देख्नुभयो होइन, यहाँ कस्तो उज्यालो छ होइन। सुकेमा चाहिँ अम्बो अँधेरो भइसकेको थियो, गाडीको त लाइटहरू बालिरहेको थियो हो, झ्याप्पै अँधेरो भएको जस्तो भएको हो, पानी पर्ला जस्तो भएको। यहाँ चाहिँ फेरि आउँदाखेरि उज्यालो रहेछ, एक थोपा पानी पनि अब छिट्टाएको थिएन, उता त पानी छिटाउँदै थियो हो। त्यस्तो हुन्छ सुकेमा चाहिँ चिसो वेदर कि। अन्तखेरि मैले के किनेँ तपाईँहरूलाई किन गएको सुके भनेर भनेको थिएँ। मेरो क्यामेराको उयो स्ट्यान्ड नभएर चाहिँ यस्तो भइरहेको छ। यहाँ मात्रै अलिक उज्यालो आउँछ नि त खिड्कीमा के, अन्त त्यही भएर म चाहिँ यहाँ राखेर बनाएको। सो अन्तखेरि मैले चाहिँ नानीको चाहिँ लुगै लुगा, यो मैले चाहिँ फोटोसुट गर्नु छ नि त अब आइरहेको 9 महिनाको। सो अन्तखेरि त्यही भएर त्यतिखेरै भन्छु, त्यतिखेरै उसको ड्रेस चाहिँ फोटै हाल्छु, अपलोड गर्छु जहिले पनि इन्स्टाग्राममा प्लस युट्युबमा पनि गर्छु। अन्तखेरि त्यतिखेर हेर्नुहोस् ड्रेस चाहिँ हो के बनाएको छु भनेर। सो अन्तखेरि त्यो ड्रेसमा लगाउनुको लागि चाहिँ मैले यो बुट ल्याइदिएको। यहाँ हेर्नु यस्तो क्युट हो, यस्तो फेरि नानीहरूको यस्तो महँगो पर्दो रहेछ कि प्राइस। ए अब देख्दाखेरि भारी छ होइन, कस्तो हल्का छ। ए यो हो, यो बुट एउटा त्यो ड्रेसमा लगाउनुको लागि। अब त्यो ड्रेस चाहिँ तपाईँहरूलाई एकैचोटि फोटो हाल्दै हेर्नुहोस् होइन। अन्तखेरि इन्स्टाग्राममा पनि हेर्दा हुन्छ, इन्स्टाग्राममा पनि अनमोल अनुराई छ नाम हो। गयो को कोले इन्स्टाग्राममा थाहा छैन भने गएर फलो गर्दा हुन्छ हो। सो त्यहाँनिर हेर्दा पनि हुन्छ म र आइरहेको हो फोटोहरू आइरहेको उसको बा, हामी एउटै एकाउन्ट चलाउँछ, म र अनमोलले, म र हस्बेन्डले। सो अन्तखेरि त्यहाँनिर रिल्सहरू हेर्नु सक्नुहुन्छ हाम्रो, हेरिदिनुहोस् होला को कोले उयो गरेको छैन हो। ए एउटा यो किनिदिएँ हो, गरममा ठिकै हुन्छ नि त अब हो। सो अन्तखेरि यो एउटा किनिदिएँ, यस्तो त उसको बो भएको थियो नि त, अन्त यस्तो उयो भएको चाहिँ थिएन, अन्त यो किनिदिएँ हो। सो अन्त यो चाहिँ मेरो साथी कुन्जाङले अघि गएको साथीले किनिदिएको हो, क्याप किनिदिएको। ए अन्त उयो चाहिँ देखाउनु बिर्सेछु मैले त। फेरि यो किनिदिए पो अरे। अन्त यहाँ चाहिँ मेरो अनलाइन सामान आएको छ हो। यो सामान चाहिँ के हो भन्दाखेरि त्यही सुकेमै रिसिभ गरेको हो। यतै आउँछ सामान आउनु त कि म सुके जाँदैछु भनेर मैले त्यतै रिसिभ गरेर लिएको हो। नानी उठ्छ होला, नानी सुतिरहेको छ, नानी सुतिरहेको छ कि अन्त बिस्तारै बोलिरहेको छु म चाहिँ हो। अब उयो किन्नु भन्ने रहेछ है, स्पिकर किन्नु भन्ने रहेछ। अन्तखेरि के भन्छ यो मगाएको छु हो प्लमको। म चाहिँ प्लमको लगाउँछु नि त आजकल। मेरो यहाँनिर के लहरेको तपाईँहरूले फर्स्ट दिनको भिडियो हेरेरलाई थाहा छ होइन, म चाहिँ प्रेग्नेन्ट नभई नै के हो लहरेको थियो होइन। अन्तखेरि यहाँनिर चाहिँ दाग बसेको थियो होइन, म कस्तो डरलाग्दो लहरेको थिएँ हो। थाहा छ कसै कन्टिन्यू हेर्ने भ्लगहरूलाई, पहिलाको भ्लगहरू हेरेकोलाई थाहा छ हो। म चाहिँ लहरेर यहाँ दाग बसेको थियो होइन मेरो। अन्त मलाई भेडाको घिउहरू पनि ल्याइदिएको थियो होइन। यहाँ त ला एकपट्टि गाजल रहेछ, एकपट्टि गाजल छैन रहेछ, ला मेटाइदिन्छु। अघि आँखा मारेको थिएँ कि मैले, एकपट्टि गएछ। सो सो अन्तखेरि यहाँनिर चाहिँ मेरो दाग बसेको थियो होइन, बेला घिउ पनि ल्याइदिएको थियो। अब हाम्रो गाडीहरू उकालो जाँदाखेरि फुपाले ल्याइदिएको थियो नि त, फुपाले पनि ल्याइदिनु भएको थियो, अन्त आन्टीले पनि दिनुभएको थियो होइन मलाई उकालोबाट यत्रो ल्याइदिएको थियो। अन्तखेरि लगाइनँ मैले त्यत्तिकै नानीसँग त अब ब्रेस्ट फिडिङहरू गराउँदाखेरि ल्यात्याप्यात्तै हुन्छ नि त सुत्दाखेरि, अन्तखेरि लगाइनँ, फेरि गनाएर म लगाउनै सक्दिनँ हो। सो अन्तखेरि त्यही भएर मैले लगाएको थिइनँ, त्यत्तिकै आफै जान्दै थियो। त्यही माथि फेरि मैले अस्ति फेरि प्लमको, म चाहिँ मामाअर्थको युज गर्छु, सबै राइसको युज गर्थेँ होइन पहिला चाहिँ। सो अन्त अहिले चाहिँ मैले फिलहाल प्लमको युज गर्दैछु नि त। अन्त सो राम्रो भयो क्या मलाई, यो पनि हराएको जस्तो लाग्यो होइन, हराएको जस्तो होइन हरायो। अन्तखेरि मलाई एकदमै सुट भयो होइन, अन्तखेरि राइसको चाहिँ मलाई सुट पनि हुन्छ। सो अन्तखेरि मैले चाहिँ सिँगान तान्दै बोलिरहेको छु, मार्की लागिरहेको छ, सरी है। ए यो प्लमको यो चलाउँछु, सकिरहेको थियो। अन्त मैले चाहिँ सेटै मगाएको छु सबै होइन, लगाउँछु नि त। अन्त सबै सेटै लगाउँ न भनेर सब उयो सनस्क्रिनहरू पनि युज गर्दै थिएँ। अन्तखेरि सिरम र टोनर चाहिँ युज गरेको थिइनँ हो, त्योहरू पनि सबै मगाएको, अफर थियो नि त प्लममा। अन्त मैले चाहिँ मगाएको छु। नानी उठ्छ होला, बिस्तारै खोलौँ है। यो चाहिँ सनस्क्रिन हो, यो सनस्क्रिन हो एउटा। टोनर, यो चाहिँ टोनर आएको हो। अन्तखेरि टोनर यो त त्यो अघि मैले देखाएँ होइन, क्रिम यो क्रिम हो, मोइस्चराइजर राइसको, डल्लै राइसकै हो यो, डल्लै हो। टोनर के के मगाएको थिएँ, टोनर, सनस्क्रिन हो, यो मोइस्चराइजर, यो चाहिँ सिरम होला, यो चाहिँ यस्तो आउँदैछ। ए यो चाहिँ हो तपाईँको सिरम, राइसको सबै सेटै मगाएको हो। यसरी डल्लै लगाएर हान्दा भ्याउँदैन नानीसँग हो, र मगाइराखेको, लगाउनुपर्छ अब, केयर गर्नुपर्छ स्किनलाई अलिक हो। अन्तखेरि यो चाहिँ फ्री गिफ्ट आएको यो आएछ हो, पर्फ्युम होला सायद यो, बडी सवर जेल रहेछ यो, सवर जेल आएको रहेछ एउटा हो। एउटा चाहिँ पर्फ्युम के पुरा आएको रहेछ त, बडी मिस्ट आएको रहेछ, यो भेनिला बडी लोसन आएको रहेछ, सानो सानो आएको रहेछ। अरू के छ भनेर हेरेको नि यो रहेछ हो। यति आएछ गिफ्ट यो। अन्त आमा यहाँ पनि रहेछ गिफ्ट, पुरा आएको रहेछ त हौ गिफ्ट त। यो पनि सवर जेलै आएको रहेछ, हेर्नु न, यहाँ पनि आएछ गिफ्ट। यो चाहिँ फेसवास, मैले फेसवास चाहिँ मगाएको छुइनँ हो, फेसवास पनि मगाउनु पर्ने छ। सबै टोनर, सनस्क्रिन, के भन्छ यो सिरमहरू डल्लै मगाएको छु, मोइस्चराइजर, सनस्क्रिन सबै भयो, अब फेसवास चाहिँ मगाउनु पर्ने छ हो। ए फेसवास चाहिँ सानो आएको रहेछ गिफ्ट। अन्त फेरि यो पनि पर्फ्युमै होला। ए हो, अम्बो कतिवटा रहेछ हेर्नु न गिफ्ट त, यहाँनिरै तिनवटा छ हो। यहाँनिर गिफ्ट त जोड दिएछ त प्लमले है, अफरमा किनेको नि त, पुरा पाएछु गिफ्ट चाहिँ हो। अब आफ्नो पनि स्किन केयर गर्नुपर्ने हुन्छ नि त होइन। पहिला त मैले सबै मामाअर्थको लगाउँथेँ होइन, राम्रो हुन्थ्यो मामाअर्थको पनि, राइसकै लगाउँछु म चाहिँ हो। मामाअर्थको पनि डल्लै फेस वास, टोनर, सिरम डल्लै मैले राइसकै चलाउँथेँ, फेस वासदेखिको लिएर सबै राइसकै चलाउँथेँ हो। एकदमै राम्रो हुन्थ्यो मेरो स्किन त्यतिखेर। मैले चाहिँ फिलहाल उयोमा चाहिँ नानी पेटमा आएकोदेखिको, प्रेग्नेन्ट भएकोदेखिको चाहिँ मैले क्रिमहरू लगाउँथिनँ नि त, त्यतिकै छोडेको थिएँ। तर मेरो स्किन चाहिँ ग्लो नै थियो त्यतिखेर हो, उयो थिएन, ड्राईहरू पनि थिएन, केही भएन नि त, मेरो दाग दुगहरू के के आएन, चोयाहरू केही नै आएन, स्किनहरू केही बिग्रेन, पिम्पल्सहरू पनि आएन हो।
एकदम ग्लो थियो। अन्त केही लगाउँथिनँ त्यतिखेर पनि हो, प्रेग्नेन्टको बेलामा त्यस्तो केही लगाउँथिनँ, मोइस्चराइजर मात्रै लगाउँथेँ। अन्त त्यहाँदेखिको त्यतिकै मैले क्रिमहरू त्यतिकै अब चलाइनँ, त्यत्तिकै त्यो उयो एक्सपायर पनि भयो होइन। अन्त त्यत्तिकै चलाउँदिनँ, अन्त त्यो प्रडक्ट त्यत्तिकै स्टप गरेँ होइन। त्यहाँदेखिको नानी भइसकेर त झन् लाउनै नभ्याउने हो। मैले त उयो नानीको मोइस्चराइजर अस्तिसम्म पनि मैले जब मेरो अनुहार पुरा ड्राई भएर बिग्रिनु त बिग्रेको थिएन कि, ड्राई स्किन पुरा फुर्र निस्किनु थाल्यो होइन। त्यहाँदेखिको मात्रै फेरि मैले यो क्रिम युज गरेको होइन। मामाअर्थकै मगाउनु आँटेको थिएँ, फेरि त्यहाँनिर पार्लर जाँदाखेरि प्लमको युज गर्नु नि भने कि एकताल युज गरी हेरौँ न भनेर यो मोइस्चराइजर चाहिँ लिएको थिएँ, राम्रो भयो। त्यहाँदेखिको सनस्क्रिन पनि मगाएँ हो, राम्रो भयो। त्यहाँदेखिको सबै सेटै मगाएको हो, राम्रो भयो नि त। दाग गएको जस्तो लाग्यो मलाई, लाग्यो भन्दा पनि होइन, गयो क्या यो दाग पनि गयो नि त। अन्त राम्रो भयो, त्यो पुरा फुर्र भएको पनि कस्तो कस्तो मजाले राम्रो भयो नि त। अन्तखेरि मलाई चाहिँ फाप्यो होइन। अन्त मैले चाहिँ मगाएको हो। अन्त मैले चाहिँ अस्ति फिलहाल अस्तिसम्म चाहिँ नानीकै लोसन दल्थेँ हो, केही लगाउँथेँ नानीकै, लाउनै भ्याउँथेन, नानीको लोसन हाल्यो लगायो हिँड्यो हो। त्यही भएर स्किन पुरा बिग्रिसकेको थियो मेरो हो, बिग्रिसकेको भन्दा पनि पुरा ड्राई भइसकेको थियो। सो मेरो त कम्बाइन छ नि त, ओइली पनि छ ड्राई पनि छ। अन्त तर त्यतिखेर चाहिँ पुरै ड्राई भएको थियो मेरो स्किन, नानीको लोसनहरू लगाएर त्यो स्किन केयर नगरेर पनि होला त्यस्तो भएको थियो नि। सो त्यही भएर मैले अहिले चाहिँ अब अहिले त नानी पनि अलिक ठुलो भएको छ हो, अन्त भ्याउनु त त्यस्तो भ्याउँदैन, तर पनि अब त केयर गर्नुपर्ने हुन्छ नि त होइन। अन्त केयर गर्नुको लागि मैले चाहिँ सबै प्रडक्ट मगाएको, त्यही हो भिडियो चाहिँ हो। सो अन्त त्यही अघिको भ्लगलाई कन्टिन्यू गरेको मैले चाहिँ, मेरो नानी चाहिँ सुतिरहेको छ हो। सो अन्त भिडियो चाहिँ यहीँसम्म राख्छु हो। सो अन्त मेरो आमा पनि देखाउनु पऱ्यो, यहाँ चाहिँ भिडियो अँध्यारो हुन्छ नि त। हाई भन्दैन,
हाई,
म सन्चो भएँ भन्दैन न,
म सन्चो भएँ।
ल ल टिटुकै पऱ्यो। सो अन्त मेरो चाहिँ भिडियो यहीँसम्म राख्छु हो। सो तपाईँहरूले मन पराउनु भयो होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुलिनुहोस्। अन्तखेरि लास्टसम्म हेरेर माया गरिदिएकोमा धन्यवाद, यसरी नै माया दिँदै गर्नुहोस् हो। सो अन्तखेरि म यसरी 2 डेज 3 डेजमा आउँदै गर्छु तपाईँहरूको अगाडि भ्लग लिएर हो, जस्तो भए पनि जे भए पनि भ्लग चाहिँ ल्याउने छु होइन। सो अन्त हेर्दै गर्नुहोस्, यसरी नै माया दिँदै गर्नुहोस् मलाई हो। अन्त लाइक गर्नु चाहिँ नभुलिनुहोस्। अन्तखेरि सो बाई बाई एभ्रिवान, अर्को भिडियोमा फेरि भेटौँ।